दर्शकवृन्द नमस्कार। आरएसटी खबरहरू बस्नुभएका सम्पूर्ण दर्शकहरू सामु म उपस्थित भइसकेको छु सज्जन बन्जारा भने आज माघ 24 गतेका लेटेस्ट समाचारको साथमा। आज एकदम नै माहौल तातिरहेको छ दर्शकवृन्द। सामाजिक सञ्जालमाथि प्रतिबन्धित गर्नका लागि केही बुँदाहरूसहित सम्झौता पास गर्न र विधेयक पास गर्नका लागि नेपाल सरकार लागि परेको भन्दै सोसल मिडियाकर्ताहरूले धेरै नै विरोध गरिरहेका छन्। सोसल मिडियामा केही यस्ता युजरहरू पनि छन् जसले सामाजिक सञ्जालमा एकदमै विकृति फैलाइरहेका छन्। त्यसको बारेमा पनि हामी थोरै चर्चा गर्नेछौँ। पहिला के खालको विधेयक बन्दैछ त भन्ने बारेमा हामी थोरै चर्चा गर्नेछौँ। जनताहरू अथवा युवाहरूको ठमाइ के रहेको छ भने केही समय पछाडि हाम्रो देश पनि नर्थ कोरिया अर्थात् किम जोङ उनलाई फलो गर्दै किम जोङ उनको जस्तै एकदमै तानाशाही कानुन बनाउँदैछ, जनता विरुद्ध बोल्यो कि उसलाई पोल्यो भन्ने टाइपको कार्य गर्दैछ भन्दै सोसल मिडिया प्रयोगकर्ताहरूले भनिरहेका छन्। कि साँच्ची नै देशले यस्तै गर्न खोजेको हो त? सरकारको विरुद्धमा जो बोल्छ त्यसलाई साँच्ची नै पोल्ने गरी नै कानुन बनाउन खोजेको हो त? यसको बारेमा हामी थोरै चर्चा गर्नेछौँ। कस्तो के गर्दा चाहिँ यो विधेयक कुन कन्डिसनमा राम्रो र कुन कन्डिसनमा गलत छ भन्ने कुराको बारेमा आज हामी थोरै मात्र चर्चा गर्नेछौँ। नो सोसल मिडिया, यसको अर्थ सरकार हिटलरलाई फलो गर्दै र हिटलरको जस्तो नियम बनाउँदैछ भनेर केही सोसल मिडियाकर्ताहरूले पनि बताइरहेका छन्। आज देशले साँच्ची नै सरकारको विरुद्धमा बोलेकै भरमा यदि जनतालाई शास्ति दियो भने के होला त? यसको बारेमा हामी थोरै तथ्य, जनसङ्ख्या र जनगणनाको अनुसारमा हामी चर्चा गर्नेछौँ। दर्शकवृन्द, 2068 सालमा भन्दा 2078 सालमा एकदम नै जनसङ्ख्या बढेको छ। झन्नै झन्नै 3 करोड जनसङ्ख्याको हाम्रो मुलुकमा जम्मा विधेयक बनाउने व्यक्तिहरू भनेको लगभग लगभग 1000जना जति सल्लाहकार सहित हुन सक्छन्। यसमध्येबाट अब सोसल मिडिया प्रयोगकर्ताहरू भनेको लगभग लगभग सम्पूर्ण राजनीतिज्ञहरू पनि सोसल मिडियाहरू युज गर्दै आउनुभएको छ र उहाँहरूलाई पनि थाहा होला कति सोसल मिडियाकर्ताहरू नेपालमा छन्। नेपालमा मात्र नभई विदेशमा पनि नेपाली जतिजना हुनुहुन्छ सबैजना सोसल मिडिया युजरै हुनुहुन्छ। अझ सम्भवतः नेपालमा नभएका व्यक्तिहरूको फ्यामिली भने साना बालकदेखि वृद्ध वृद्धासम्म फेसबुक युजर अथवा सोसल मिडिया युजर छन्, जसले छोराछोरी नाति नातिनासँग कल गर्नका लागि मात्र भए पनि फेसबुक खोल्ने र त्यहाँ भएका समाचारहरू, अब रेडियोको जमाना सिद्धियो, समाचारहरू हेर्नका लागि भनेर मोबाइल खरिद गरी विभिन्न सोसल मिडिया प्लेटफर्महरू युज गर्दै आएका छन्। अब हामी टोटल्ली जनसङ्ख्या र यसको तथ्याङ्क अनुसार लाग्छौँ। 2078को जनगणना अनुसार नेपालको टोटल पपुलेसन 2,91,64,578 जना छन्। यसको अर्थ महिला टोटल जनसङ्ख्याको 51.02 र पुरुषहरू 48.98% रहेको छ। टोटल जनसङ्ख्याको महिलाले ओगटेको जनसङ्ख्या भनेको 1,49,11,027 जना महिला र 1,42,53,551 जना चाहिँ पुरुषहरू रहेका छन्। यति मध्येबाट पनि टोटल जनसङ्ख्या 2,91,64,578 जनामा कतिजना जति चाहिँ लगभग लगभग सोसल मिडिया युजरहरू होला नि त? हामी यसको बारेमा थोरै चर्चा गरौँ र विषयवस्तुतिर लागौँ। 14 वर्ष मुनिका बालबालिकाहरू अर्थात् यिनीहरू भनेको कम सोसल मिडिया युज गर्नेमा पर्छन्, ताकि हरेक प्लेटफर्ममा 16 वर्ष क्रस भएकालाई मात्र सोसल मिडिया युज गर्न अनुमति दिएको छ। यसको अर्थ सानसानै बालकहरूले पनि अहिले फेसबुक, टिकटक, इन्स्टाग्राम जस्ता विभिन्न विषयवस्तुहरू चलाइरहेका छन्। यसको कन्डिसनमा कति छन् त अब 14 वर्ष मुनिका पपुलेसन अथवा जनसङ्ख्या? 28.71% टोटल जनसङ्ख्याको बालबालिका अथवा 14 वर्षभन्दा मुनिका व्यक्तिहरूले ओगटेको छ। उक्त 28.71 भन्नाले 83,73,150 जना चाहिँ 2078 सालसम्मका बालबालिकाहरू छन्। तिनीहरू सम्पूर्ण व्यक्तिहरूले नचलाए पनि घटीमा पनि 25 लाखले मात्र यदि फेसबुकहरू, टिकटक, इन्स्टाहरू युज गर्छन् होला, 25 लाख मात्र।
अब कुरा गरौँ 15 वर्षदेखि माथि 64 वर्षसम्मका कति छ त यो उमेरका पपुलेसनहरू, जनसङ्ख्याहरू। 64.93% चाहिँ 15 वर्षदेखि 64 वर्षसम्मका व्यक्तिहरू छन्, जसमध्ये सम्पूर्णले फेसबुक, टिकटक, इन्स्टाग्राम मध्ये कुनै न कुनै प्लेटफर्ममा जोडिएकै हुन्छन्। यो भन्नाको अर्थ 1,89,36,561 जना 15 वर्षदेखि 64 वर्षसम्मका व्यक्तिहरू रहेका छन्। यसमा महिला र पुरुष दुवै मिलाएर यति रहेका छन्। अब भनौँ 65 वर्षदेखि माथिका वृद्ध वृद्धाहरू अर्थात् आमा बुवाहरू, उहाँहरू हुनुहुन्छ 6.36%, मतलब 18,54,867 जना। यसको अर्थ यति मध्येबाट 5 लाखले मात्र फेसबुक चलाउनु भएको खण्डमा पनि 2 करोड 30-34 लाख व्यक्तिले चाहिँ फेसबुक चलाउनु हुँदो रहेछ। 2 करोड नै जनसङ्ख्याले फेसबुक चलाइन्छ भने पनि, चलाएछ नै भने पनि सोच्नुहोस् त्यो दिन कस्तो होला जब तपाईँहरूले फेसबुक, टिकटक, इन्स्टा लगायत विभिन्न सोसल मिडियाहरू बन्देज गर्दा के को आधारमा बन्देज गर्न खोज्दै हुनुहुन्छ त? कुन कन्डिसन अनि टर्म्स एन्ड कन्डिसनमा तपाईँहरूले सोसल मिडियालाई बन्द गर्ने सोचिरहनु भएको छ त? यदि यत्रो जनसागर उठेर सोसल मिडियाको पक्षमा बोल्यो भने तपाईँहरू के गर्नुहुन्छ त? कतै मिसन 84लाई यसले असर त गर्दैन? अथवा कुन कन्डिसनमा यो राम्रो छ र कुन कन्डिसनमा नराम्रो छ यसको बारेमा थोरै मात्र चर्चा गर्नेछु। जनसाङ्ख्यिक हिसाबले हाम्रो देश लोकतान्त्रिक, गणतान्त्रिक अथवा रिपब्लिक मुलुक हो अथवा फ्रिडम स्पिच भनिएको छ। एकदम नै बोल्न पाइने स्पिच हो, स्पिच एकदम नै खुलेर गर्न पाइने हो, खुलेर विरोध गर्न पाइन्छ। जस्तै मैले गरिरहेको काम कसैलाई मन परेन भने तैँले यो काम गलत गरिस् भनेर विरोध गर्ने अधिकार सम्पूर्ण व्यक्तिलाई छ। जस्तै म त एउटा साधारण व्यक्ति न हुँ, मेरो विरोध गर्न पाउँछन् भने हजुरहरू त एउटा पब्लिक हो अथवा पब्लिक अफ भोइस अथवा जनताको आवाज हो। जनताले भोट हालेर तपाईँहरूलाई जनप्रतिनिधि बनाई त्यो ठाउँमा पुर्याएको छन् भने तपाईँहरूको विरोध जनताले गर्न किन नपाउने? यसकै आधारमा यदि सोसल मिडियालाई विधेयक बनाउन चाहनुहुन्छ भने चाहिँ जनताहरू पनि त्यसको विरुद्धमा तपाईँहरूमाथि नै आइलाग्न सक्ने कन्डिसन रहेको छ। यसको अर्थ यो नबुझिकन कुन कन्डिसनमा बुझ्न सकिन्छ भने यदि सोसल मिडियामा हरेक व्यक्तिहरूले राम्रोसँग सोसल मिडिया युज गरेका छन् त कति व्यक्तिहरू यहाँ फेक एकाउन्ट खोल्ने, ब्ल्याकमेलिङ गर्ने लगायत विभिन्न चरित्र हत्या गर्नेहरू छन्। तिनीहरूको कन्डिसनमा यदि यो विधेयक बन्न लागेको हो भने यो विधेयक जति राम्रो विधेयक र यो सरकारले यति राम्रो काम गर्ने सरकार कुनै पनि नहुने पनि हाम्रो र सोसल मिडियाकर्ताहरूको ठम्याइरहेको छ। एक हिसाबले यो पनि बुझ्न सकिन्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदा यदि उहाँहरूले बन्द गरेको टिकटक प्लेटफर्म तत्कालको सरकार अर्थात् केपी शर्मा ओलीको सरकार आउन साथ उक्त प्रतिबन्धलाई हटाई एउटा गणतान्त्रिक र लोकतान्त्रिक मुलुकमा कुनै पनि त्यस्तो सोसल मिडियाहरूलाई बन्द गर्न मिल्दैन भनेर उहाँले यो उक्त प्रतिबन्ध हटाउनु भएको थियो। यसको अर्थ यो पनि बुझ्न सकिन्छ कि अहिलेको सरकारले सोसल मिडियालाई एकदमै क्रिएटिभ रूपमा अथवा एकदम नै सम्मान गर्ने रूपमा र हाम्रो विरोध गर्न पाउँछ भन्ने हिसाबले लिएको जस्तो पनि बुझ्न सकिन्छ। तर यो कन्डिसन के कन्डिसनमा यो विधेयक पारित हुँदैछ त र अथवा पारित हुन्छ या हुँदैन, यो विधेयक किन बनेको हो त र कसको लागि ठिक कसको लागि बेठिक? आउनुहोस्, जस्तै म कसैको पनि विरुद्ध बोल्दिनँ भने त्यसको लागि ठिक या बेठिक, किन नबोल्ने विरुद्धमा? कोही व्यक्तिले गलत गरिरहेको छन् भने मैले त्यो व्यक्तिले गलत गरो भन्न नपाउने कन्डिसनमा यो विधेयक पास हुँदैछ भने त्यो 100% गलत हो। तर यदि मैले कसैलाई ब्ल्याकमेलिङ गर्छु, मैले कसैको चरित्र हत्या गर्छु भने यो विधेयक बन्नु जायज छ, ताकि 15 लाख रुपियाँ जरिवाना प्लस 5 वर्ष कैद हुन सक्ने अथवा दुवै पनि हुन सक्ने, यो पनि एकदमै जायज छ।
ताकि कसैले कसैको चरित्र हत्या गर्दैछ, कसैले कसैलाई ब्ल्याकमेलिङ गर्दैछ, कसैले कसैको फेक एकाउन्ट बनाई उसमाथि प्रहार गर्दैछ भने यो विधेयकले धेरै नै राम्रो काम गर्न सक्ने विभिन्न सोसल मिडियाकर्ताको भनाइ छ। तर यति मात्र होइन, कसैले सोसल मिडियामा विरुद्ध बोलो भन्दैमा यदि त्यो कन्डिसन लाग्छ भने यो चाहिँ गलत हो र यदि यति धेरै सोसल मिडियाकर्ताहरूको बिचमा त्यो पारित गर्नु भनेको एकदमै ठुलो घातक सरकारलाई पनि पर्न जान्छ र अब आउँदै गरेको चुनावमा पनि यो एकदम नै घातक बन्न जान्छ। त्यसैले फ्रिडम स्पिच अथवा हाम्रो लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा यति हुन अलिकति कठिन पनि छ। हिजो राजालाई डट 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 फलानु राजा चोर देश छोड भनेकै भरमा आज राजतन्त्र हटे जस्तो अबको लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा यति सजिलो चाहिँ छैन है। ताकि हिजो सोसल मिडिया थिएन, प्लेटफर्म थिएन र आज सोसल मिडिया छ्यापछ्याप्ती छ। त्यत्तिकै सोसल मिडियामै विरोध गरेको भरमा जनतालाई यदि पक्रिन्छ भने त्यो चाहिँ गलत हो। तर गलत गरिरहेका छन् र नेपाल प्रहरी चुप छ र सरकारले पनि कानुन बनाउन पाउँछ। जुन ठाउँमा कानुन बनाउने ठाउँमा सरकार छ, कानुन बनाउन पाउँछ, तर कुन कन्डिसनमा कानुन बन्छ र कतिको राम्रो हो, कतिको जायज छ भन्ने कुरामा निर्भर हुने हो। ताकि तपाईँहरू पनि गलत काम गर्दै हुनुहुन्छ भने यो विधेयकदेखि तपाईँहरू डराउनु होला। यदि तपाईँहरू इमान्दारितापूर्वक विरोध गर्दै हुनुहुन्छ भने खुलेर विरोध गर्न पाउने अधिकार गणतान्त्रिक मुलुकमा व्यवस्था रहेको छ। तपाईँ खुलेर विरोध गर्न सक्नुहुन्छ जसले नराम्रो काम गर्छ। यदि तपाईँहरू कसैलाई ब्ल्याकमेलिङदेखि लिएर विभिन्न त्रास फैलाउने काम गर्दै हुनुहुन्छ भने होसियार, नेपाल सरकार त्यत्तिकै चाहिँ बस्दैन है। त्यसैले आज यही विषयमा छलफल गर्नका लागि म आएको थिएँ सज्जन बन्जारा। हुन्छ, हामी फेरि भोलि 25 गते अर्को खबरको साथमा भेट्नेछौँ। जय देश, जय नेपाल।